फिफा विश्वकप 2026 को पहिलो टोली बनेको छ फ्रान्स, जसले सेमिफाइनलमा प्रवेश गरेको छ, त्यो पनि आरामदायी रूपमा विश्वकप जित्ने लक्ष्यका साथ। आज हामी फ्रान्सको मोरक्को विरुद्धको विजयको कुरा गर्छौँ भने आज राति हुने अर्को खेल स्पेन र बेल्जियम बिचको पनि कुरा गर्छौँ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। आउँ कार्यक्रमलाई सुरु गरौँ हाम्रा पाहुनाहरूको स्वागतबाट। हाम्रा नियमित सदस्य फुटबल विश्लेषक सञ्जीव मिश्रा हामीसँग हुनुहुन्छ भने आजका विशेष पाहुना, आज एकदमै विशेष पाहुना भन्छु म, चलचित्र क्षेत्रसँग आबद्ध हुनुहुन्छ मीनबहादुर भाम। धेरै धेरै स्वागत छ तपाईँलाई। हामी विश्वकपको कुरा गर्छौँ, तपाईँ चलचित्र क्षेत्रको एउटा एकदमै भनौँ न अलग क्षेत्र भनौँ, तर एकदमै मलाई खुसी लाग्यो तपाईँ फुटबलमा पनि त्यति नै रुचि राख्नु हुँदो रहेछ। तपाईँलाई फिल्म निर्देशक, लेखक, निर्माता र आज यो स्टुडियोमा चाहिँ फुटबलका एउटा चाहिँ फुटबल मन पराउने व्यक्तिको रूपमा मैले स्वागत गरेँ। तपाईँबाट म कुरा सुरु गर्छु। फ्रान्सको जुन हिजोको म्याच भयो नि, अब वर्ल्ड कप त विभिन्न तरिकाले हेर्छन् हरेक व्यक्तिहरूले, कसैले दर्शकको रूपमा होइन, कोही फ्यानको रूपमा अर्जेन्टिनाको सपोर्ट, फ्रान्सको सपोर्ट भनेर हेर्छन् होइन। र चलचित्र निर्देशक भइसकेपछि चाहिँ यो फुटबल हेर्ने दृष्टिकोण चाहिँ के हुँदो रहेछ?
अब म खास गरी फिल्म मेकर भन्दा पनि फुटबल हेर्दाखेरि अफकोर्स अरू सामान्य दर्शक जस्तै त्यो इन्टरटेनमेन्टको साइडबाट हेर्ने त एउटा भयो, तर त्योदेखि बाहेक तपाईँले सोध्नु भएको जस्तै as a film maker, story teller भएर फुटबल हेर्दाको त्यो रोमाञ्चकता अचम्मको छ कि त्यो 90 मिनट्सको टाइममा हिरोको जर्नी अनि त्यो कन्फ्लिक्ट आउने कुराहरू, प्रब्लम रिजल्भ गर्ने, टिम बिल्डिङको कुरा, टिमवर्क, स्ट्राटेजी चेन्ज गर्ने, स्क्रिप्ट राइटिङको फन्डामेन्टल टुल्सहरू सबै फुटबलको भित्र भेटिन्छ कि कतिपय सन्दर्भमा मजाले। अनि त्यो ब्याक एन्ड फोर्थ, अब फिल्मको बेसिक स्टोरी लाइनमा स्ट्रक्चरको कुरा गऱ्यो भने त त्यो प्रोटागनिस्टले आफ्नो गोल अचिभ गर्छ कि गर्दैन भन्ने त्यो रसाकसीको बिचमा त स्टोरी बनिने हो। फुटबल त त्यसको एकदमै एक्सट्रिम एक्जाम्पल हो कि हरेक क्षण क्षणमा उनीहरूको त्यो पर्फर्मेन्सले कतिसम्म अगाडि लिएर जान्छ भन्ने कुराको एक्साइटमेन्ट, त्यो गोल अचिभ गर्नलाई पाउने मोटिभेसन, त्यो त्यसरी हेऱ्यो भने चाहिँ it's amazing.
जस्तै अब फिल्मलाई त फिक्सन भन्छ नि, त्यहाँ लास्टमा के हुन्छ निर्देशकलाई पहिल्यै थाहा हुन्छ, फुटबलमा के हुन्छ थाहा हुँदैन। अब इक्जाम्पल अलिकति सबभन्दा एक्सट्रिम म्याच अर्जेन्टिना र इजिप्टको म्याच जुन 79 मिनट्समा 2-0 डाउन थियो होइन, थाहा हुन्न कि यसको अन्तिम परिणाम के हुन्छ, जुन चाहिँ त्यो फिक्सन होइन, होइन?
हजुर।
कस्तो फरक हुँदो रहेछ यो?
अब फिल्म पनि निर्देशकलाई मात्र त थाहा हुन्छ, हेर्ने अडियन्सलाई त थाहा हुँदैन नि। फुटबल म्याच जस्तै हो कि सिनेमाको कथा पनि। अब बनाउने डिजाइन गर्ने मान्छेलाई मात्र ओके म यो पछि यता लैजान्छु, क्यारेक्टरको आर्क यसरी बनाउँछु, स्ट्रक्चर स्टोरी यसरी अगाडि कुदाउँछु भन्ने हो। तर अडियन्स भएर हेर्दै गर्दाखेरि सिनेमाको कथा पनि त फुटबल जस्तै हो नि, के हुन्छ हुन्छ। अब अलिअलि अड्कलबाजी गर्ने कुरा फरक भयो, त्यो त फुटबलमा पनि हुन्छ। तर त्यसरी अडियन्सको एङ्गलबाट हेऱ्यो भने त सिनेमाको कथा पनि फुटबल जत्तिकै त हो नि खास।
के भनिन्छ भन्दाखेरि जस्तै एउटा फुटबल अथवा स्पोर्ट्स, फुटबलमा पनि फुटबल हेर्न जानु पनि मान्छेले इन्टरटेनमेन्टको लागि हो, चलचित्र पनि इन्टरटेनमेन्टको लागि हेर्न जान्छ भनेपछि म एज एउटा दर्शक चाहिँ शुक्रबारको राति फुटबल हेर्न जाने कि चलचित्र? चलचित्रमा चाहिँ पहिल्यै थाहा हुन्छ त्यहाँ हिरोले कतिखेर इन्ट्री लिन्छ भनेर, यो चाहिँ फ्याक्ट भएको हुनाले मोर इन्टरटेन दिन्छ भन्छ नि।
हजुर, यो चाहिँ एकदमै इन्टेन्स हुने कुरा भयो। अब यसले ग्लोबली एकैचोटि इन्गेज गर्छ, इन्टरटेनमेन्ट मात्र होइन, सारा विश्व यसको पछि लागेको हुन्छ, यसको पछाडि आर्थिक पक्ष पनि जोडिएको हुन्छ, त्यसले दिने रोमाञ्चकता अर्कै खालको भयो। त्यसरी हेऱ्यो भने सिनेमा र यो कम्प्लिटली फरक कुरा हो। तर खास गरी विश्वकपको सन्दर्भमा चाहिँ तपाईँले सोधिहाल्नु, फिल्मभन्दा फुटबलै हेर्नुहोस् भन्छु म अब चाहिँ। फिल्म त अरू बेला वर्षैभरि आफूलाई पाएक पर्ने समयमा रोजी छानी हेर्न पाइन्छ। यो त तपाईँसँग त्यति छनौटको सुविधा छैन नि।
राति
हिजो हेर्नुभएको फ्रान्सको र मोरक्कोको म्याच तपाईँले सिनेमा घरमा गए जस्तै फेरि फर्काएर ल्याउँछु, अर्को सो हेर्न जान्छु, अथवा त्यो रिजल्ट आइसकेपछिको सस्पेन्स रिभिल भइसकेपछिको जानकारी जब तपाईँलाई हुन्छ, त्यसपछि यस्तो म्याचहरू एक्साइटमेन्ट हुँदैन नि।
तपाईँले हेर्नुभयो हिजो रातिको खेल?
हजुर, हेरेँ।
कस्तो लाग्यो? फ्रान्सले त एकदम यो त अनस्टपेबल जस्तो भयो नि फ्रान्स।
होइन, हिजोको फ्रान्सको म्याच यो एन्टायर वर्ल्ड कपभरि खेलेको भन्दा एकदम फरक हो, बेटर हो चाहिँ म भन्दिनँ। फ्रान्सको टिमको यसै पनि त्यो सिङ्क्रोनाइजेसन भएको, टिम बिचको युनिटी देखिने कुरा, एकदमै बल छिटो कन्ट्रोल गर्ने कुरा, लङ पास खेल्ने, स्ट्राटेजी चेन्ज गर्ने कुराहरू यो त रेगुलरली छँदै नै थियो। तर अब हिजो चाहिँ मोरक्कोसँग अलिक गाह्रो होला जित्न, धेरै गाह्रो होला भन्ने हुँदा जितेको भएर हामीलाई त्यस्तो लाग्यो हुनसक्छ। मलाई चाहिँ it was very normal.
अब सञ्जीवजीतिर जान्छु। अब हिजोको म्याचमा जस्तो फ्रान्सले जस्तो यसो हेर्दाखेरि वान साइडेड होइन, मोरक्कोले चाहिँ केही पनि गर्न नसकेको, होल यो सब सिनेमा भनौँ न, होल 90 मिनट्स फ्रान्सकै कब्जामा जस्तो देखियो नि।
हिजोको म्याचमा अब म्याच स्टार्ट हुने बित्तिकै नै होइन, जुन किसिमले मोरक्कोले पर्फर्म गर्न खोज्यो होइन, मोरक्कोले डिफिटलाई चाहिँ आत्मसात गरे जस्तो देखिन्छ। स्ट्राटेजिकल्ली उहाँ मोरक्को टिमले चाहिँ हामी फ्रान्सलाई सक्दैनौँ, हामीले चाहिँ अब 90 मिनट्स बराबरी गर्ने, 30 मिनट्स एक्स्ट्रा टाइम लाग्ने, टाई ब्रेकमा जाने, त्यो किसिमको खेल चाहिँ मोरक्कोले सोच्नु चाहिँ राम्रो थिएन हिजोको दिनमा। त्यसले गर्दाखेरि सारा विश्व चाहिँ मोरक्कोसँग चाहिँ हिजो स्तब्ध भएको छ। हेर्नुहोस् होइन, मोरक्कोले यसरी फिफा ऱ्याङ्किङमा टप 10को ऱ्याङ्किङको टिम हो होइन, र 34 म्याच अनडिफिटेड हो मोरक्को, 34 म्याच भयो अपराजित रहेको होइन। त्यस किसिमको टिमले जुन टिममा चाहिँ बिग स्टारहरू पनि छ, बिग क्लबका बिग नेमहरू पनि छन् होइन, तर फ्रान्सलाई यो किसिमले यस्तो किसिमले चाहिँ चुनौती दिन गयो कि त्यो चुनौती चाहिँ हामीलाई हार स्वीकार्य छ भन्ने किसिमले चाहिँ मनस्थिति बनाए, जसले गर्दा फ्रान्सलाई सेकेन्ड प्लानमा जानै परेन। फ्रान्सले एट्याक बाहेक अर्को केही सोच्नै परेन। हेर्नु,
उहाँले भन्नुभएको छ नि, अब फ्रान्सलाई रोक्ने चाहिँ कसरी त? मोरक्कोले त खेल्नै पऱ्यो नि। अब त्यहाँ डेम्बेलेले यता राइट एट्याक गरिरहेको छ, यता एम्बापे छ, ओलिसेले बल फिट गरिरहेको छ, रोक्नु पनि त पऱ्यो नि।
होइन, फ्रान्समा त अहिले जुन किसिमले एम्बापे, ओलिसे, डेम्बेले, डोए, कोने, राबियो होइन, जुन किसिमको नामहरू छ, बारबोला अझ त्यो बाहिर छ होइन, जुन किसिमको नामहरू छ होइन, त्यो नाम त अहिलेको विश्व फुटबलमा त सबभन्दा उत्कृष्ट नामहरू हुन् होइन। तर त्यो रोक्न सक्दैन भने फुटबलमा त गेम नकआउटमा त एक म्याचमा त सकिन्छ हेर्नुहोस् होइन।
विनिङ मेन्टालिटी चाहियो।
विनिङ मेन्टालिटी चाहिएर त अब मोरक्कोले कुन बेला खेल्न खोज्यो भने 2 गोलले पछि परेपछि खेल्न गयो, 2 गोलले पछि परेपछि त जित्न 3 गोल गर्न पऱ्यो नि होइन, त्यो त जितको तरिकै भएन नि। त्यस कारणले कम्तीमा पनि 1 गोल हुन अगाडि चाहिँ डिफेन्सलाई एउटा राम्रो पक्ष चाहिँ के थियो भने मोरक्कोको बल पोजिसन राम्रै गरेको छ, पेनल्टी एरियामा डिफेन्सले डिफेन्डिङ गरे पनि पासेजहरू राम्रै खेलेर बल पोजिसन लिएर ऱ्यान्डमली नखेली त्यो गरेको थियो होइन।
राम्रै गरेको छ त्यहाँनिर।
तर त्यसै गरेर अपोनेन्टको पोस्टमा एकपल्ट पनि जान नसक्नु चाहिँ होइन लाजमर्दो फुटबल हुन्छ विश्व फुटबलमा होइन, त्यो पनि यो स्टेजमा। त्यसैले यहाँनिर आएर चाहिँ यो 3 स्टार फ्रान्स 2 स्टार होइन, 2 स्टार र नन स्टारको फरक चाहिँ यहाँ देखेँ कि तपाईँको होइन।
मिन्जीमा गएर तपाईँले हेर्नुभयो हुनाले नि, अब जस्तै अब स्ट्याट्सले के भन्यो भन्दाखेरि मोरक्कोले जम्मा एकचोटि मात्र एटेम्प गर्यो 83 मिनट्समा, बाँकी सबै अल गेम चाहिँ फ्रान्सको भयो, 21वटा एटेम्प भएको रहेछ। तपाईँले कसरी हिजोको म्याचलाई कसरी हेर्नुभयो तपाईँले?
डेफिनेटली उहाँले भन्नुभएको जस्तै मोरक्कोको स्ट्राटेजीमै समस्या भयो कि जस्तो लाग्छ। हार्ने एउटा पाटो भयो, तर मानसिकता र स्ट्राटेजी अर्को कुरा हो। सुरुमै अट्याकिङ खेलेको भए त एउटा गोल हान्ने बित्तिकै त्यसपछि जति डिफेन्स खेल्ने पनि हुन सक्थ्यो। हिजोभन्दा अगाडिको दिनको म्याच अर्जेन्टिनासँग इजिप्टले सुरुवाती चरणमा बल लिन सक्नु नसक्नु आफ्नै ठाउँमा छ, तर उनीहरूको स्ट्राटेजी चाहिँ अट्याकिङै थियो कि डेफिनेटली।
काउन्टर एट्याक त खतरै थियो।
सो हिजोको मोरक्कोको गेम पनि त्यसरी स्टार्ट गरेको भए फ्रान्सलाई गाह्रै हुन पनि सक्थ्यो कि स्ट्राटेजी चेन्ज गर्न सक्नु पर्थ्यो। कहिलेकाहीँ मैदानमा इमिडिएट स्ट्राटेजी चेन्ज गर्दाखेरि टिम फेलियर हुने त्यो घातक पनि हुन सक्थ्यो फ्रान्सको लागि, कन्फ्युजनमा राखिदिन सक्थ्यो। त्यो स्ट्राटेजी चाहिँ अब भएन कि अब म आफू चाहिँ विज्ञ होइन फुटबलको, तर अडियन्सबाट हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
होइन, तपाईँले यति कुरा भन्नु भनेको त it's very nice होइन।
मैले देखे अनुसार चाहिँ अब चलचित्रका चाहिँ थुप्रै व्यक्तिहरू चाहिँ यति स्पोर्ट्समा इन्भल्भ हुँदैन जुन तपाईँमा मैले पाएँ, होइन? अब फ्रान्सकै कुरा गरौँ न, तपाईँले यो वर्ल्ड कपलाई कसरी हेर्नु भएको छ? तपाईँको कुनै फेभरेट टिम, कुनै फेभरेट प्लेयर त्यस्तो केही छ?
पर्सनली र इमोसनली चाहिँ म कुनै पनि टिम छैन, तर हरेक वर्ल्ड कपमा मैले जब जब हेर्न पाइरहेको हुन्छु, 22मा चाहिँ मैले कम्प्लिट गेमहरू हेर्न पाइनँ, हिमालतिर थिएँ। 18 या अगाडि 2000, अर्ली 2000देखिको हरेक वर्ल्ड कपको म्याचहरू हेर्दाखेरि टिमहरू फरक फरक भएको अवस्था छ, जसले राम्रो खेल्छ या जसको, जस्तै अहिले मैले फ्रान्स एकदमै पर्सनल्ली आफ्नो अट्याचमेन्ट भएर मेरो मनपर्ने टिम भन्दै गर्दा अरू धेरै राम्रो टिमहरू, नर्वे हेर्नुहोस् अहिले, खास गरी यो वर्ल्ड कपबाट मलाई एकदमै मन छोएको टिमहरू मोरक्को, इजिप्ट, नर्वे, यिनीहरूले एकदमै राम्रो खेल्यो कि ओभरअल, एउटा म्याचको मात्र कुरा नगऱ्यौँ भने। अनि यस्तो देशहरू, उदयमान देशहरू, खास गरी फुटबलमा युरोपियनहरूको दबदबा अलिअलि योपालि धेरै ब्रेक भएको अवस्था हो कि। जर्मनी कुनै बेला मलाई एकदम मनपर्ने टिम हो, योपालि जर्मनीको पर्फर्मेन्स, अब बेल्जियमको पनि खासै अहिलेसम्म मैले त्यस्तो स्ट्यान्ड आउट त्यस्तो केही पनि देख्न पाइनँ। अनि धेरै साउथ अमेरिकन देशहरूमा राइज एन्ड फल त्यो एकदमै देखियो क्या डिफ्रेन्स। सो त्यसको बेसिसमा मैले हेर्दाखेरि कहिले मलाई अर्जेन्टिना, ब्राजिल, फ्रान्स अनि स्पेन, अहिले आएर नर्वे, यो सबै टिमहरूको म्याच मनपर्छ। तर मैले एउटा मात्र देश चुज गर्ने हार्ड एन्ड फास्ट त्यस्तो केही छैन, एक्सेप्ट फ्रान्ससँग त अब मेरो आफ्नै खालको कनेक्सन, अनि स्पेसली एम्बापेको त्यो स्ट्राटेजी, यति सानो एजमा क्याप्टेनसिप, लिडरसिप क्वालिटी चाहिँ त्यो एकदम मन परेर हो।
राइट। अब एम्बापेको हामीले कुरा गर्नै पर्छ आज, किनकि एम्बापेको गोल सङ्ख्या 8, गोल्डन बुटको दौडमा चाहिँ अब मेसीको बराबरी, होइन? अनि त्यसपछि आएर अब टु मोर वर्ल्ड कप खेल्छ भन्ने हामी अनुमान गर्ने हो भने ऊ त सर्वकालीन खेलाडीको सूचीमा पर्न सक्ने सम्भावना छँदैछ। हिजोको जुन एम्बापेले पेनाल्टी जुन मिस गर्यो, होइन, तर गेममा के फरक देखिएन? जसरी अस्ति मेसीको पेनाल्टी मिस हुँदाखेरि एकैछिन भए पनि अलिकति डिप्रेसन जस्तो देखाएको थियो नि, तर हिजो त वान वे जस्तो देखियो, होइन?
त्यो सबै मोरोक्कोको कारणले भएको हेर्नुहोस्, होइन। मोरोक्कोले अब ब्राजिलसँग खेल्न सक्छ राम्रो, होइन, नेदरल्यान्डलाई बराबरी गरेर पेनल्टी सुटआउटमा हराउन सक्छ, होइन। त्यो फ्रान्ससँग आउँदाखेरि यो आत्मसमर्पण गरे जस्तो रणनीति जुन अपनायो, त्यसले गर्दाखेरि पक्कै पनि फ्रान्सको एम्बापेले जनरली पेनल्टी मिस गर्दैन। हिजोको पेनल्टीमा त्यो कुना च्याप्न पनि सकेका थिएन र पावर पनि थिएन। किपरले ग्रिप गर्नु भने चाहिँ पेनल्टी राम्रो होइन, सेभिङ रेन्जमा ग्रिपै गरेको थिएन। एम्बापेबाट त्यस्तो पेनल्टी एक्सपेक्ट कसैले, तर त्यसको बावजुद पनि मोरोक्कोले एट्याक गर्न नसकेपछि त्यो एम्बापेको त्यो मिस्टेकको कुनै पनि त्यो भएन, हेर्नुहोस्। त्यसलाई चाहिँ फेरि एम्बापेले
60 मिनटको गोलको कुरा गरौँ न, अब गोल त एकदमै सोलिड गोल गरे नि।
त्यो पेनल्टीको भरपाई चाहिँ एम्बापेले यसरी गरे कि एम्बापेले पेनल्टी एरियामा अहिले जुन किसिमले बल पाउने बित्तिकै एकजना दुईजना डिफेन्डरलाई चाहिँ मजाले छकाएर गोल पोस्टको दिशा जुन दिन्छ, जसरी चाहिँ किपरले चान्सै नहुने गरेर गोल गर्छ, त्यो त एम्बापेको क्लास चाहिँ त्यहीँनिर देखिन्छ, हेर्नुहोस्।
यसपालि एम्बापे र डेम्बेलेले गोल गरेपछि चाहिँ एउटाको 8 गोल भयो, डेम्बेलेको 5। त्यसले गर्दाखेरि नकआउटमा फ्रान्स चाहिँ पहिलो चाहिँ दोस्रो टोली छ जसले चाहिँ दुईजना खेलाडीले 5 गोलभन्दा बढी गोल गरेको, होइन। त्यो हिसाबमा पनि फ्रान्सलाई चाहिँ दावेदार मानिएको छ। अर्को चाहिँ 8 गोल प्लस 3 एसिस्ट, एसिस्टको हिसाबमा चाहिँ मेसीलाई चाहिँ ओभरटेक गरेको छ एम्बापेले। ओके, अब हामी एउटा चाहिँ हाम्रो एउटा नियमित स्तम्भ छ, त्यो हेर्छौँ, त्यसपछि हामी बाँकी कुरा गर्छौँ। उहाँसँग धेरै कुरा गर्नु बाँकी नै छ।
फुटबलको महाकुम्भ अर्थात् फिफा विश्वकप 2026 सुरुदेखि नै रोमाञ्च, नाटक र अप्रत्याशित घटनाक्रमले भरिपूर्ण रह्यो। गोलको अविरल वर्षा, मैदानभित्र र बाहिरका तात्ताता विवाद, कमजोर मानिएका टोलीहरूको ऐतिहासिक छलाङ अनि सास रोक्ने अन्तिम मिनेटका नतिजाहरूले विश्वभरका फुटबल प्रेमीहरूलाई भरपूर मनोरञ्जन दिएका छन्। यी सबै उतार चढावका बीच प्रतियोगितामा केही अनौठा र नयाँ ट्रेन्डहरू देखा परेका छन्। तथ्याङ्कको गहिरो विश्लेषण गर्दा यस विश्वकपलाई विशेष र ऐतिहासिक बनाउने छ प्रमुख ट्रेन्डहरू अगाडि आउँछन्। आउनुहोस्, ती रोमाञ्चक तथ्य के के हुन्, विस्तृत रूपमा चर्चा गरौँ। 1, पेनाल्टी।
गोल गर्न फलामको चिउरा चपाउनु सरह यसपटक पेनाल्टीबाट गोल गर्नु स्ट्राइकरहरूका लागि विगतका वर्षहरूको तुलनामा निकै चुनौतीपूर्ण बनेको छ। एक समय पेनाल्टीलाई निश्चित गोल मानिन्थ्यो, तर उत्तर अमेरिकामा सुटआउटसहित प्रहार गरिएका 60 पेनाल्टी मध्ये 21वटा खेर गएका छन्। सफलता दर जम्मा 66.1 प्रतिशतमा खुम्चिएको छ, जुन सन् 1966 यताकै सबैभन्दा कमजोर तथ्याङ्क हो। भिडियो सहायक रेफ्री VAR को कडा निगरानी र आधुनिक फुटबलमा तथ्याङ्क तथा भिडियो विश्लेषणको बढ्दो प्रयोग यसको मुख्य कारण हो। गोलरक्षकहरूले प्रविधिको मद्दतले खेलाडीको विगतको शैली अध्ययन गरेर पेनाल्टी रोक्न अभूतपूर्व सफलता पाइरहेका छन्। 2, उमेर होइन, अनुभवको राज। विश्व फुटबलमा सामान्यतया युवा खेलाडीहरूको सधैँ चर्चा हुन्छ। मेक्सिकोका किशोर प्रतिभा गिलबर्टो मोरा विश्वकप खेल्ने छैटौँ कान्छा खेलाडी बनेर चर्चामा आए पनि 2026 को विश्वकपले मैदानमा अनुभवको अमूल्य महत्त्वलाई पुनः प्रमाणित गरेको छ। लियोनल मेसी 39 वर्ष, भोजिन्या 40 वर्ष र 41 वर्षीय क्रिस्टियानो रोनाल्डो जस्ता हस्तीहरूले मैदानमा आफ्नो जादु कायमै राखेका छन्। जारी विश्वकपमा सबैभन्दा पाका खेलाडी 43 वर्षीय क्रेग गोर्डन हुन्। यस संस्करणमा सुरुवाती 11 खेलाडीको औसत उमेर 28 वर्षदेखि 117 दिन छ, जुन 2022 को भन्दा बढी र सन् 1966 यताकै उच्च हो। उमेर एउटा अङ्क मात्र हो भन्ने कुरा यसले प्रमाणित गरेको छ। 3, नयाँ नियम, खेल बन्यो झनै द्रुत र रोमाञ्चक। समय खेर फाल्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फिफाले ल्याएका नयाँ नियमहरूको प्रभाव मैदानमा प्रत्यक्ष र निकै सकारात्मक देखिएको छ। 5 सेकेन्डको काउन्टडाउन नियम लागू भएपछि गोल किक लिन लाग्ने औसत समय 27.7 सेकेन्डबाट घटेर 23.8 सेकेन्डमा झरेको छ। त्यस्तै थ्रोइनको समय पनि 15.7 सेकेन्डबाट घटेर 13.3 सेकेन्ड भएको छ। यो 2 सेकेन्डको अन्तर सानो लागे पनि दर्शकले समग्रमा एक खेलमा लगभग 3 मिनेट बढी एक्टिभ फुटबल हेर्न पाएका छन्। 4, बेन्चबाट आएका सुपर सब्स नै निर्णायक। विश्वकप जित्ने सपना बोकेका टोलीसँग उत्कृष्ट सुरुवाती 11 खेलाडी मात्र होइन, मजबुत र भरपर्दो बेन्च पनि हुनुपर्छ भन्ने कुरा यस संस्करणले मजाले सिद्ध गरेको छ। हालसम्म भएका 250 गोलमध्ये 52 गोल वैकल्पिक खेलाडीले गरेका छन्, अर्थात् कुल गोलको 18.6% हिस्सा बेन्चबाट आएका खेलाडीको नाममा रहेको छ। 5 खेलाडी प्रतिस्थापन गर्न पाइने नियम अत्याधिक गर्मी र थाकेका खेलाडीहरूको स्थानमा मैदान प्रवेश गर्ने फ्रेस खेलाडीहरू नतिजा बदल्न पूर्ण रूपमा सफल भइरहेका छन्। 5, सास रोक्ने खतरनाक इन्जुरी टाइम। यसपटक अन्तिम मिनेटका गोलहरूले फुटबल इतिहासकै नयाँ रेकर्ड कायम गरेका छन्। कुल गोलमध्ये 11.4% गोल 90 वा 120 मिनेटपछिको थपिएको समयमा भएका छन्, जुन हालसम्मकै ठूलो अनुपात हो। अन्तिम समयमा भएका 32 मध्ये 17 गोल त वैकल्पिक खेलाडीले नै गरेका हुन्। दोस्रो हाफमा दिइने हाइड्रेसन ब्रेकले थपेको अतिरिक्त समयले गर्दा अन्तिम विसल नबज्दासम्म दर्शकलाई सिटको छेउमा अडेर बस्न बाध्य बनाएको छ। 6, युरोपेली टोलीहरूको एकछत्र दबदबा। युरोप बाहिर आयोजना हुने विश्वकपमा युरोपेली टोलीहरूले राम्रो प्रदर्शन गर्न सक्दैनन् भन्ने लामो समयदेखिको मिथक यस पटक पूर्ण रूपमा तोडिएको छ। क्वार्टर फाइनलमा पुग्ने 8 मध्ये 6 टोली युरोपका छन्। स्विजरल्यान्ड छैटौँ युरोपेली टोली बनेसँगै लगातार तेस्रो विश्वकपमा युरोपेली राष्ट्रहरूले क्वार्टर फाइनलमा आधाभन्दा बढी स्थान कब्जा गरेर अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो अपराजित वर्चस्व स्पष्ट रूपमा देखाएका छन्। निष्कर्षमा भन्नुपर्दा फिफा विश्वकप 2026 ले फुटबलका परम्परागत मान्यताहरूलाई भत्काउँदै नयाँ प्रविधि, उत्कृष्ट रणनीति र रोमाञ्चक नियमहरूसँगै आधुनिक फुटबलको नयाँ युगको शानदार सुरुवात गरेको छ।
तपाईँले हेरिहाल्नुभयो होइन, यसपालिको वर्ल्ड कपमा धेरै कुराहरू नयाँ छन्। अब लास्ट मिनटमा गोलहरू निस्कनु, पेनाल्टीहरू एकदम सेभ भइरहनु होइन, र युरोपेली टोलीको जुन हामीले कुरा गऱ्यौँ 8 मध्ये 6, अब हिजोको अफ्रिकाको टिम गएपछि त अब एउटा दक्षिण अमेरिकाको अर्जेन्टिना मात्रै बाँकी छ। तपाईँले अघि छ्वास्स भन्नुभएको थियो नि, अलिकति फ्रान्ससँग मेरो पारिवारिक सम्बन्ध पनि छ भनेर, त्यो चाहिँ अलिकति भनिदिनुहोस् त खास त्यो त्यो सम्बन्ध भन्नाले?
त्यो सम्बन्ध अगाडि अलिकति मलाई यो पेनल्टीमा जोडिन दिनुहोस्।
प्लिज।
सरले भन्नुभयो जस्तै र अहिले हामीले त्यो भिडियो क्लिप्समा हेरे जस्तै योपालि खास हिजोको म्याच गरेर मेरो विचारमा त्यो 66% होइन, 50%मा आइसक्यो पेनल्टी मिस हुने कुरा चाहिँ, किनभने हिजो उसको काउन्ट भएको छैन जस्तो छ मेरो विचारमा यो भिडियो फुटेजमा एम्बाप्पेको। यो वर्ष मेरो आफ्नो बुझाइ चाहिँ अब टेक्निकली मलाई ठ्याक्कै त्यो टर्म्स थाहा छैन, धेरै अगाडिदेखि मैले नोटिस गरिरहेको छु यो पेनल्टी हान्ने कुरा चाहिँ पहिला पहिला स्योर गोल जस्तो मान्थ्यो रहेछ। यो वर्ष धेरै ठुलो स्टार प्लेयर्सहरूले पेनल्टी किपरलाई झुक्याउने गरी हान्नु अगाडिको 1 सेकेन्ड पज गरेर जुन होल्ड गर्ने बेला डाइरेक्सन चेन्ज गर्ने कुराले धेरै किपरहरू फ्यामिलियर भइसक्यो जस्तो लागिरहेछ कि। सो यो चाहिँ मुख्य कारक तत्त्व हुनसक्छ स्टारहरूले पनि पेनल्टी मिस गरेको, मेसी, रोनाल्डोदेखि एम्बाप्पेसम्म। सो त्यसले गोल्डन बुटको हिसाब किताबमा पनि धेरै फरक पार्न सक्छ। अब यो मेसी र एम्बाप्पे दुवैजना क्याप्टेन हो, अबको बाँकी म्याचहरूमा को अन्तिमसम्म खेल्न पाउँछले पनि सङ्ख्या निर्धारण गर्ला। तर सेकेन्ड चाहिँ पेनल्टी फेरि पाउँदै गर्दा पेनल्टी हान्ने उनीहरू नै हो, फेरि मिस नहोला भन्ने छैन। सो त्यसलाई सरले अझ बुझाइदिनु होला। स्टरर के भन्छ नि, ठ्याक्कै टेक्निकल टर्म्स चाहिँ मलाई थाहा भएन। यो किपरलाई झुकाउनलाई दौडेर अलिकति एकछिन पज लिएर अनि मात्र बल स्टार्ट
पछिल्लो समय चाहिँ प्रविधि भनेको छ,
डज दिने, डज दिने।
गर्ने। हजुर, त्यो चाहिँ धेरै किपरले पहिलादेखिको यो पुरानो खेलाडीहरूदेखिको ट्रिक हो, जिनेदिन जिदान या पहिला ब्राजिलको स्टारहरू प्लेयरहरूदेखि नै।
नेमारले पनि त्यही गर्छ।
हजुर, डेभिड बेकमदेखि नेमारसम्म र अहिलेको स्टार्सहरू सबै उहाँहरूको त्यो टेक्निक थियो। अब त्यो टेक्निक मेबी फेलियर भइसक्यो कि जस्तो भइसक्यो किपरहरूले प्रविधि भन्ने।
यसपालि चाहिँ प्रविधिले काम गर्यो कि कुन खेलाडीले कहाँ हान्छ। पहिला चाहिँ त्यो टेक्नोलोजी थिएन, अहिले चाहिँ कसले कहाँ हान्छ भनेर सब स्टडी गरेर आइसकेको हुन्छ। गोलकिपरलाई पहिल्यै थाहा भइसकेको हुन्छ यसको चाहिँ 90% मार्जिन चाहिँ लेफ्टमा छ अथवा राइटमा, त्यसले नै काम गरेर जस्तो लाग्छ मलाई।
यसमा कस्तो कि जनरली स्टार खेलाडी, स्टार प्लेयरहरूले चाहिँ किपरलाई रिड गरेर पेनल्टी चाहिँ प्रहार गर्थे, किपरलाई बिट गर्छ होइन। तर अहिले चाहिँ यो विश्वकपमा आएर चाहिँ किपरले उल्टो प्लेयरलाई रिड गर्न थाल्यो, पेनल्टी टेकरलाई चाहिँ रिड गर्ने त्यो चाहिँ बढ्यो कि त्यसले गर्दाखेरि चाहिँ पेनल्टी चाहिँ गोल हुन सकिरहेन अहिले।
राइट, यो पनि हो। अब म त्यहाँनिर जान्छु।
सो हजुर, फ्रान्सको चाहिँ म केही वर्ष फ्रान्समा पनि बसेको भएर प्लस मेरो साथीभाइहरू मैले चिन्ने केही प्लेयर्सहरू पनि भएको भएर अलिअलि त्यो पारिवारिक सम्बन्ध अब फुटबलरहरूसँग त्यसो डाइरेक्ट वेमा चाहिँ होइन, तर दुई चारजना प्लेयर्सहरू मैले पर्सनली चिन्ने, उनीहरूको फ्यामिली मेम्बर्सहरू मैले चिन्ने साथीहरू भएर अनि म आफै पनि कुनै समय फ्रेन्च बोल्ने, त्यसले गर्दा अलिकति त्यो भावनात्मक सम्बन्ध जोडेको कुरा मात्र हो।
जस्तै कोही खेलाडीहरू नाम चलेका हामीले पनि यस्ता जनताहरूले थाहा पाउने केही नामहरू छन् कि?
यो पालिको वर्ल्ड कपमा त हुनुहुन्न, पहिला ग्रिजमान।
एन्टोनियो ग्रिजम्यान,
एन्टोनियो ग्रिजम्यान।
हजुर, उसको फ्यामिलीसँग म अलिक क्लोज थिएँ, खास गरी उसको भाइ चाहिँ मेरो साथी हो, अनि त्यसले गर्दाखेरि म फ्यामिली अलि सम्बन्ध जस्तो भयो।
लिजेन्ड, तपाईँले भेट्नु पनि भयो होला त्यसको त पर्सनली पनि होइन?
हजुर, दुई तिनचोटि।
त्यसको बारे अलिकति भनिदिनु न, यो त नेपाली जनताहरूलाई त ग्रिजम्यानसँग भेट्नु भनेको त एकदमै ठुलो उपलब्धि हो नि,
किनभने पनि एन्टोनियो ग्रिजम्यानसँग भेट्नु होइन, लास्ट इयर चाहिँ तपाईँको बुफोन आएको थियो, एउटा वर्ल्ड कपमा बुफोन ल्याएको थियो आइज्याकले होइन, यो इटालियन गोलकिपर। त्यसपछि एनएसिएलमा चाहिँ रोबर्टो कार्लोस आएको थियो।
हजुर
नेपालीहरूको त्यो उहाँहरू त धेरै वर्ष अघिको प्लेयर हो, लेजेन्ड हो, तर उहाँहरू आउँदाखेरि नै रङ्गशालामा र यहाँ फुटबलको माहौल चाहिँ यस्तो क्रेज थियो होइन भन्दाखेरि एन्टोनियो ग्रिजम्यान जस्तो के भयो, एन्टोनियो ग्रिजम्यान त एक वर्ष दुई वर्ष त भयो नि त्यो रिटायर भएको, त्यसकारण त्यस किसिमको प्लेयरहरूको यहाँ उपस्थित हुन सक्यो भने त ठुलो माहौल हुन्छ होइन। त्यसैले के हो
गजबै हुन्छ।
अब मैले उसलाई पर्सनल बोलाउनै सक्ने नसक्ने एउटा कुरा भयो, तर हजुरले भने जस्तै मैले ग्रिजमानसँग भेट्दा या चिन्दा उहाँ रिटायर हुनुभएको थिएन, उहाँ फ्रन्ट लाइनमै हुनुहुन्थ्यो 2017-18तिर चिनेको।
होइन, नेसनल टिमबाट रिटायर।
हजुर,
हजुर,
अनि त त्यतिखेर पनि या अरू दुई चारजना प्लेयर्सहरू जसलाई मैले पर्सनली चिन्थेँ, मलाई चाहिँ त्यसो अब म स्पोर्ट्समा लागेको मान्छे भए भए त्यसको इन्टेन्सिटी रेन्ज अथवा त्यो चाम अर्कै तरिकाले हेर्थेँ कि मैले चाहिँ क्याजुअल्ली फ्रेन्डली यो पारिवारिक सम्बन्ध, साथीको दाइ त्यसरी चिनेको भएर पनि मेरो विचारमा त्यति वाउ चाहिँ कहिले पनि भएन। अझ खास गरी उसको भाइ त मेरो घरमा मुगुमा पनि आएको थियो घुम्नलाई।
अरे वाह।
सो त्यति हुँदा मैले कहिले पनि उसँग एउटा फोटो पनि खिचेको छैन।
टु फ्यामिलियर भयो तपाईँ।
फ्यामिली डिनर चाहिँ गरेँ। अब मैले पहिला त्यो अगाडि मैले पर्सनली 2010मा मैले पर्सनली क्लोजली भेटेको फुटबल स्टार चाहिँ डेभिड बेकह्यामसँग मैले सिङ्गापुरमा मसँगै कालो पोथीको दुईजना एक्टरहरू थियौँ। उनीहरूलाई सर्टिफिकेट दिनुपर्ने चाहिँ ब्रान्ड एम्बेसडर भएको भएर डेभिड बेकह्याम आउनुभएको थियो सिङ्गापुरमा। सो त्यो दुईवटा भाइहरूलाई त डेभिड बेकह्याम को थाहा नभएर होला मुगुबाट आएको, उनीहरूलाई त्यो चामै छैन त्यो मान्छे को हो भनेर। जब कि सारा क्राउड मिडिया चाहिँ अब डेभिड बेकह्यामको फोटो खिच्नलाई, उसलाई भेट्नलाई, अटोग्राफ लिनलाई कुरिरहेको बेला। सो त्यो सबै चिजहरू मैले फुटबल स्टार तिन चारजना यसरी क्लोजली भेट्न पाएँ, गफ गऱ्यो, अलि सम्बन्ध हुने गरी। त्यसले अहिले सम्झिँदाखेरि चाहिँ अलि वाह हुँदो रहेछ। अनि लास्ट टाइम नेपालमा पनि एकजना, मैले ठ्याक्क नाम बिर्सेँ, नेदरल्यान्डको पूर्व खेलाडी आउनुभएको थियो कि मिडफिल्डर। उहाँ चाहिँ दुईवटा विश्वकपमा एकदमै राम्रो पर्फर्मेन्स गरेर जिताउनु भएकै हो क्यारे नेदरल्यान्डलाई।
जिताउनु त जिताएन, जस्तै उसलाई
एकदमै ठुलो भूमिका थियो उहाँको नेपाल आउनुभएको बेलामा चाहिँ। मैले ठ्याक्कै नाम बिर्सेँ, लक्किली मैले हजुर, होइन, मिडफिल्डर भएर खेल्ने अलिक पुरानो खेलाडी नै हो।
सबै स्टार छन्।
उहाँलाई हजुर, डच कन्सुलेटले, दीपक राज सापकोटाले उहाँलाई नेपाल बोलाउनु भएको थियो।
ठ्याक्कै मनमा आयो, मुखमा आएन, मेरो विचारमा रियलको खेलाडी जस्तो लाग्छ।
अनि हार्ड रक क्याफेमा राम्रैसँग बियरै खाने गरी, डिनर गर्ने गरी उहाँसँग पनि मैले त्यो र अर्को दिन 2 दिन चाहिँ मजाले उहाँसँग गफ गर्नु भएको थियो। So I think it's very casual, normal. म किनभने धेरै फुटबलको क्रेजी फ्यान पनि होइन, त्यो भएर त्यस्तो धेरै भेट हुने त होइन, जति भयो म एकदम क्याजुअली लिँदो रहेछु।
जति भेट भयो तपाईँले स्टार स्टार खेलाडीसँग भेट हुनुभएछ, यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ एकदमै त्यो एक्साइटमेन्टको विषय भयो यो चाहिँ, होइन? अब अलिकति फिल्मको कुरा गरौँ। तपाईँ यहाँसम्म आउनु भएको छ, होइन? तपाईँ अब राजनीति शास्त्रको पनि विद्यार्थी, बौद्ध दर्शन पनि पढ्नु भएको रहेछ, होइन? दृश्य मानवशास्त्र, होइन, भिजुअल एन्थ्रोपोलोजी भन्छ क्या अरे, त्यसमा तपाईँले समय बिताउनु भएको, अध्ययन अनुसन्धान गर्नुभएको, यो फिल्म लाइनमा तपाईँले बनाउने जुन मुभीहरू छ नि, मसालेदार छैन नि त, अलिक एकदमै आर्टिस्टिक, अलिक फरक, त्यो चाहिँ किन?
हजुर।
त्यो एकदम पिक तपाईँको कहानी चाहिँ किन त्यस्तो फरक हुन्छ?
होइन, त्यो चाहिँ मैले यस्तै बनाउँछु भनेर जानी जानी अथवा त्यो रोजेर नहोला। मेरो विचार, मेरो आफ्नो रिफ्लेक्सन, मेरो आफ्नो बुझाइ, म बाँचेको जीवन त्यहीतिर बढी भएर त्यसको रिफ्लेक्सन होला मेरो विचारमा। म जुन ठाउँबाट आएँ, जुन भूगोल, जुन संस्कृति सभ्यता बाँचेर आएँ, जुन संस्कार सिकेर आएँ, खास गरी कर्णालीबाट आएको भएर त्यो सारा चिज त्यसको अभिव्यक्ति, त्यसको माध्यम अथवा त्यसको स्वरूप त्यस्तो भयो होला। नत्र मैले जानी जानी यस्तो खालको फिल्म बनाउँछु भनेर अलग्गै अथवा फरक हुने त्यस्तो केही पनि होइन।
है, अब जस्तै
कोही बेला चाहिँ म फेरि सहरकै कथा या अरू अहिले तपाईँले भन्नुभएको भन्दा फरक विषयवस्तु प्रस्तुति अथवा छुट्टै जनरको फिल्म पनि बनाउँछु होला।
जस्तै अब प्रायः चाहिँ अब एक्सन मुभीहरू कमर्सियल मुभी पनि भन्छ नि, होइन? तपाईँको मुभी त आर्ट जस्तो देख्छ। अब कालो पोथीले त अब त्यत्रो तहल्का मचायो, होइन? भेनिस फिल्म फेस्टिभलमा उत्कृष्ट फिल्म पनि त्यहाँ प्राप्त गर्न सफल नेपालको त्यो उपलब्धि, होइन? त्यो हेर्दाखेरि नि अब नेपालमा बन्ने मुभीहरू यो फरक धारमा जाँदाखेरि चाहिँ त्यो आम दर्शकलाई समाउन कतिको गाह्रो हुन्छ?
अब यो दुई तिनवटा कुरा होला। मेरो पहिलो प्रयास चाहिँ आम दर्शक कता छन् समातिहाल्नु भन्ने उद्देश्य कहिले पनि रहँदैन, टु बी भेरी अनेस्ट। अब कुनै पनि म मात्र होइन, कुनै पनि सर्जकले बनाउनु भएको सिनेमा, साहित्य, सङ्गीत, पुस्तक जे जे बनाऊ, त्यसको लागि पाठक, दर्शक, श्रोता जति भए राम्रो कुरा हो। तर को कता छन् भनेर खोज्ने कुरा चाहिँ मेरो पहिलो अभिप्राय होइन। अनि दोस्रो चाहिँ मेरो विचारमा अघि पनि भने कि त्यो मेरो ट्रु रिफ्लेक्सन के कुराबाट त्यो भएको कारण मेबी म त्यस्तै भएर होला, अलिकति स्लो, अलिकति शान्त, अलि धेरै भिडभाड मन नपर्ने, म जस्तो छु त्यही रिफ्लेक्सन भएर फरक देखिएको जस्तो हो।
नत्र त मेरो व्यक्तिगत स्वभाव नै त्यस्तै हो नि। मैले आफू जस्तो हुँ, त्यसको वरिपरि निस्किने होला।
तपाईँ मुगुमा जन्मिनुभयो, हुर्किनुभयो, त्यो रिफ्लेक्सन चाहिँ देखियो। तर जस्तै मैले सोध्न खोजेको, जस्तै अब गाना, एक्सन, फाइट भन्छ नि प्रायः मुभीहरू, जुन मैले कमर्सियल मुभी भनेँ होइन, त्योभन्दा फरक गएर तपाईँको भावबाट नबोलिकन होइन, त्यो भावहरू प्रकट गर्न सक्नु, त्यो इमोसन ल्याउन सक्नु, त्यो चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ तपाईँको साम्बालादेखि लिएर अरू मुभीहरू हेर्दाखेरि पनि?
त्यो खासै च्यालेन्जिङ त होइन। च्यालेन्जिङ चाहिँ बरु तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै उल्टा चाहिँ हो कि मेरो लागि। मैले गीत राख्न खोजेँ भने मेरो लागि ठुलो चुनौती हो कि कसरी अडियन्सलाई इन्गेज गराउने, किनभने मलाई त्यस्तो कुरामा विश्वास भन्दा पनि त्यो चिज मैले अहिले सोचिसकेको छैन होला या सोच्न सक्दिनँ होला। त्यो परम्परागत जुन स्ट्रक्चरको कुरा छ, गीत, फाइट, यो त्यसरी आएको थियो, तर त्यसको क्रमभङ्गता त्यो सब बिस्तारै भत्किँदै पनि छ। मैले बनाउने या हाम्रो पुस्ताको साथीभाइहरूले बनाउने अरू सबै फिल्महरूमा बिस्तारै 5बाट 3, 2, अहिले त टाइटल सङ, प्रमोसनल सङ हुँदै आएको अवस्था हो। त्यो चाहिँ हामीले हेरेको बाँचेको समाजको रिफ्लेक्सन पनि होला। हामीले जसरी हामी हुर्किँदै गर्दा, पढ्दै गर्दा नेपाल मात्र नभइकन भारत बाहेकको पनि अझै इरानको सिनेमा हेर्न पायौँ, युरोपको सिनेमा हेऱ्यौँ। So this is how it works. त्यो हाम्रो रेफरेन्सेसहरू पनि अलिक फरक भएको अवस्था पनि होला। अनि हामीलाई मनपर्ने कुरा पनि व्यक्तिगत रूपमा म आफू पनि त्यसमा अट्याच, इन्भल्भ नभएको पनि अर्को कारण होला। म त्यो नाच्ने गाउने कुरामा त्यति धेरै इन्गेज छैन। सो आफूलाई जे मनपर्छ मान्छेले त्यो गर्छ कि जस्तो लाग्छ। तर अब त्यसको भन्दैमा कम्प्लिटली त्यो अभोइड गर्ने कुरा पनि होइन। मैले त्यो गीत हुनुहुन्न, फाइट हुनुहुन्न पनि भन्नु मिल्दैन। भोलि मैले बनाउने सिनेमामा म्युजिकल कन्टेन्ट भएको फिल्म आयो भने त अरूलाई म हाले हालेन अहिले किन कम्प्लेन गर्ने? भोलि मैले 3को ठाउँमा मेरै फिल्ममा 6वटा गीत पनि राख्छु कि।
Right.
So I think everything is okay unless अब हामीले कस्तो सिनेमा बनाउँछौँ। मुख्यतः हामीले बनाउने सिनेमाले दर्शक जोड्ने एउटा भयो, आफूलाई पनि इन्टरनल ग्रोथ होस्, मेरो सिकाइको क्रम हो नि हरेक मैले बनाउने सिनेमा। सो मलाई चाहिँ त्यो चिन्ता चासोले अलिक बढी गाइड गर्छ, मोटिभेट गर्छ।
अब एउटा फिल्मकै प्रसङ्गमा एउटा हाम्रो खेलाडी जोडिहाल्छु, एन्जेला भन्ने मुभी बन्यो होइन, जुन चाहिँ बायोपिक थियो एउटा फुटबल खेलाडीको। त्यो मुभी बन्दाखेरि चाहिँ जुन दर्शकहरू स्टेडियममा गएर फुटबल हेर्न जान्थे, उनीहरू सिनेमा घरमा गयो भनेपछि एउटा दायरा, एउटा स्प्रेड एकदम फराकिलो भयो भन्ने सोचेको थियो। त्यस्तो खालको स्पोर्टी मुभीहरू अथवा चाहिँ यस्तो बायोपिक, त्यस्तो बारे के सोच्नु भएको छ तपाईँ? अलिकति तपाईँको चाहिँ लिगभन्दा बाहिरको विषय हुनसक्छ यो मुभी।
अहिलेसम्म मेरो दिमागमा त्यस्तो केही आएको छैन साँच्चीकै। तर अब त्यस्तो सम्भावना पनि त्यसले ढोका खोलिदियो, त्यो पनि अर्को एउटा पाटो हो। अहिले तत्काल मेरो दिमागमा बायोपिक स्पोर्ट्सको मात्र होइन, अरू पनि त्यस्तो धेरै केही छैन रेफरेन्सेसहरू। तर तपाईँले एन्जेला भन्नुभयो, त्यो चलेको बेला म नेपालमा थिइनँ, अब अनफर्चुनेटली I missed it, हेर्न पाइएन। तर मैले फुटबलसँग जोडिएको विषयवस्तु भएको त्यो कन्टेन्ट समातेको केही फिल्महरू, बाहिरको एकदमै राम्रो राम्रो फिल्महरू हेर्ने मौका पाएको छु कि खास गरी डाइरेक्ट फुटबल म्याचै त होइन, अलिअलि सन्दर्भ जोडिएको भए पनि अहिले मैले क्विक सम्झिने अफसाइड भन्ने इरानियन फिल्म चाहिँ त्यसले फुटबलको मात्र कथा भन्दैन। सो मैले कुनै दिन बायोपिक बनाउन सोचेछ भने कम्प्लिटली स्पोर्ट्सको बारेमा नभइदिन सक्छ। फुटबल चाहिँ त्यसको सेटअप हुनसक्छ, फुटबल चाहिँ कन्टेन्ट हुनसक्छ, तर त्यसले समेट्ने विषयवस्तु चाहिँ अलिक अरू पनि भइदिन सक्छ। अफसाइडको कुरा गर्दै थिएँ, अफसाइडले खास गरी इरानको सामाजिक व्यवस्था, कानुनी अवस्थाको बारेमा एकदमै राम्रोसँग विश्लेषण गरेको छ। महिलाहरूलाई इरानमा रङ्गशालामा फुटबल म्याच हेर्न दिइँदैन, अहिलेको दिनसम्म पनि त्यहाँको कानुनले बन्देज गर्छ। सो केही इरानी महिलाहरू, केटीको समूह, केटाको भेष
लगाएर
लगाएर फुटबल स्टेडियममा केटा बनेर फुटबल हेर्न जान्छन्। सो यस्तो खालको, अनि त्यसले सामाजिक अवस्था, त्यहाँको कानुन अथवा महिलाको अवस्थाको बारेमा बोल्छ यो कथाले, फुटबलको बारेमा मात्र भन्दैन।
सो त्यस्तो चिजहरूमा चाहिँ बायोपिक भन्दा पनि मलाई त्यसले कहिलेकाहीँ तान्न पनि सक्छ maybe. I also never know.
तपाईँको अब नेक्स्ट मुभी के छ तपाईँको अभियान?
हजुर, अहिले म रिसेन्टली नयाँ स्क्रिप्ट लेखिरहेको छु। यो फ्यामिली ड्रामा, बाउ छोराको सम्बन्धको बारेमा कथा लेख्दैछु। सो अब यो पालि चाहिँ अब धेरै नकुर्ने हो कि जस्तो छ, स्क्रिप्ट ऱ्यापिडली गइरहेछ, म अलमोस्ट सकिन लाग्यो। अर्को वर्षको एन्डतिर सुटिङ गर्ने प्लान गर्दै हो।
मैले हेरेकोमा एउटा The Last Stanza of Breath भन्ने पनि तपाईँ बनाउँदै हुनुहुन्छ हो कि बनिसकेका हो?
हजुर, कहाँ थाहा पाउनु भएको छ? त्यो चाहिँ वर्किङ टाइटल हो, The Last Stanza of Breath। हजुर।
त्यो पनि बन्दैछ।
त्यही अहिले मैले लेखिरहेको स्क्रिप्ट त्यसै।
बाउ छोरावाला स्टोरी चाहिँ।
हजुर, फ्यामिली ड्रामा खास गरी, अनि यो नेपालमा जेनजी मुभमेन्ट भएको बेलाको टाइम फ्रेमको कथा हो।
ओके, अब back to be World Cup, फेरि चाहिँ वर्ल्ड कप कुरा गरौँ। यो तपाईँसँग कुरा एकदमै लामो होला जस्तो लाग्यो मलाई। अब आज बेलुकाको कुरा गरौँ न, होइन? यस्तो चाहिँ स्पेन स्पेन भन्दैछौँ हामीले, स्पेन खेल्दैछ बेल्जियमसँग, युरोपियन डर्बी कस्तो होला? स्पेन पनि वान अफ the best टाइटलको दावेदार भनेको छ यसपालि।
यो विश्वकपमा त सबैभन्दा दावेदार भने उत्कृष्ट पर्फर्म गरेको त फ्रान्सै हो, होइन? तर स्पेन यो सबैभन्दा टेक्निकल्ली साउन्ड टिम हो। टेक्निकल्ली साउन्ड टिम भएको कारणले गर्दाखेरि अब बेल्जियमले पछिल्लो 3 म्याच तपाईँको 12 गोल गरेको छ।
तीन नकआउटमा अझ बढी गोल गरेको छ।
3 म्याचमा 12 गोल, गोल स्कोरिङहरू आएको छ। तर अर्कोतिर स्पेन यो 15 म्याच अपराजित छ अहिले। स्पेनले फेरि जित्नलाई धेरै गोल गर्दैन कि, स्पेनको क्यारेक्टरै 2010मा 8मा युरो जित्दा पनि, 10मा विश्वकप जित्दाखेरि पनि एक गोल गोल गरे जित्न पायो भने, जित्यो भने भइहाल्यो, होइन?
एक गोल गरेर जाने।
अनि बिग स्टेजमा आएर फेरि त्यो मैले अघि यहाँलाई भने नन स्टार र स्टारको कुरा, होइन? अब 5 स्टार र 4 स्टार त घर गइसकेको छ हेर्नुहोस्, होइन? ब्राजिल, जर्मनी, होइन? अब 3 स्टार जर्मनी बाँकी छ, अब स्पेन पनि स्टारै भयो, होइन? एउटा विश्वकप। त्यस कारणले गर्दाखेरि त्यो एक्सपिरियन्स भर्सेस ट्यालेन्टको त्यो हुन्छ, एक किसिमको प्रतिस्पर्धा रहन्छ, होइन? र बेल्जियममा अब जुन गोल्डन जेनेरेसनको बेल्जियम पछि अहिलेको बेल्जियम टिममा युवाहरू छ, राम्रो खेलाडीहरू त छ। अब ब्रुनोलाई, लुकाकुलाई यिनीहरूलाई बेन्चमा राखेको छ, एउटै मात्र एक्सपिरियन्स गोलकिपर कोर्टुवा चाहिँ, होइन, त्यहाँ जुन एक्सपिरियन्स गोलकिपिङ छ, होइन, त्यसले चाहिँ स्पेनलाई स्पेनबाट बचाउन चाहिँ कतिसम्म बचाउने भन्ने कुरा हो, होइन? तर गेम एकदम कम्पिटेटिभ हुन्छ दुईवटा युरोप कन्ट्रीको बिचमा। अब स्पेन र जर्मनी, स्पेन र बेल्जियम, नेदरल्यान्ड, यी कन्ट्रीहरूको खेल चाहिँ सधैँ प्रतिस्पर्धात्मकै रहन्छ हेर्नुहोस्। तर यो म्याच चाहिँ, होइन, मेरो आफ्नो अनुसार मलाई लागेको चाहिँ, होइन, बल पोजिसन राख्दै गएर विपक्षी कहाँ जाने र कुनै पनि बेला गोल निकाल्न सक्ने भएको, निकाल्ने भएकोले स्पेनको सम्भावना चाहिँ धेरै देख्छु।
स्पेनलाई अब टिकी टाकाको हाइब्रिड रूप भनेको छ, होइन? चाहिँ मिडबाट बल बनाउँदै तर एट्याक बढी गर्ने। तर यता चाहिँ बेल्जियम चाहिँ अलिकति डिफेन्समा एकदम राम्रो स्ट्राटेजी, खेलाडी पनि एकदम फिजिकली फिट छ र उनीहरू काउन्टरमा धेरै बलियो भनेको छ। तपाईँले हेर्नु भएको छ यो म्याच र तपाईँको के छ?
हेरिरहेको छु। सरले भन्नुभएको जस्तै स्पेनको सबभन्दा ठुलो तागत खास गरी यो पालिको विश्वकपमा मैले फिल गरेको बल कन्ट्रोलिङ क्षमता एकदमै देखिँदो रहेछ। जुनसुकै प्लेयरको खुट्टामा बल आयो भने पनि आफू उभिएको position left, right, front, back जता भए पनि within a few second बल कन्ट्रोलमा लिइहाल्ने, त्यो चाहिँ एकदमै ठुलो तागत हुनसक्छ। खास गरी स्पिड खेल्ने टिमहरूको लागि लङ पास निकाल्नलाई जर्मनी जस्तो टिम जोसँग डिफेन्सिभ पावर एकदमै, सरी, बेल्जियम जस्तो टिम, डिफेन्सिभ पावर एकदमै धेरै, स्ट्राटेजिकल खेल्ने टिमसँग जित निकाल्नलाई छिटो खेल्ने र बल कन्ट्रोल लिन सक्ने उसको स्पेनको तागतले गोल निकाल्न सक्छ एउटा। अर्को सेकेन्ड चाहिँ स्पेनको अहिलेसम्मको टिम अप कोअर्डिनेसन हेर्दाखेरि यो वर्ल्ड कपभरिमा एकदमै स्ट्राटेजिक देखिन्छ कि उसको गोल धेरै नहाने पनि स्ट्राटेजिकल्ली खेल्ने, अनि फेयर प्लेमा पनि उनीहरू अलि धेरै यो वर्ष अचम्म हो। अब यो कसैलाई मैले पर्सनल ब्लेम लाउने कुरा त होइन, कम्पेरिटिभली हुन त अरू वर्ष पनि यो धेरै हुन्थ्यो, अहिले अलिक कम भयो। युरोपियन टिमहरू कम्पेरिटिभली साउथ अमेरिकन टिमभन्दा फल्स कम खेलिरहेछ कि।
फल्स।
स्पेसली नर्वे, स्विजरल्यान्ड, स्पेनकै कुरा भयो, उनीहरूले एग्रेसन चाहिँ धेरै कन्ट्रोल गर्न सक्यो कि योपालि। त्यो चाहिँ अझ यस्तो टिमहरूको लागि उत्कृष्ट भइदिन सक्छ। स्पेनले र बेल्जियम जस्तो दुई ठुलो देश मैदानमा भिडिराख्दाखेरि यो संयमताले क्याप्टेनको लिडरसिपदेखि अब त्यो कार्ड पाउने कुरासँग रेफ्रीको त्यो सिम्प्याथी इम्प्याथी गेन गर्ने कुरासम्म धेरै फरक पारिदिन सक्छ जस्तो लाग्छ। सो स्पेन चाहिँ बलियो दावेदार हो मैले हेर्दाखेरि स्ट्राटेजी।
फ्रान्ससँग जति हतियार छ भन्छ नि, स्पेनसँग पनि त्यति नै छ भन्छु। ओयार्जबाल अगाडि छ होइन, पेड्री र रोड्री बिचमा खेलिरहेको छ। अब यामलको त कुरै भएन, वान अफ the superstar भइहाल्यो। निको विलियम्स भनेपछि बेल्जियमलाई ठेक्न गाह्रै होला कि?
यो स्पेनको जुन खेल्ने शैली छ त्यो शैलीलाई नै होइन, स्पेनलाई मात्र होइन, धेरै कन्ट्री, त्यो बेल्जियमलाई मात्र होइन, जोसुकै अपोनेन्टलाई पनि स्पेनलाई रोक्न चाहिँ गाह्रो छ। अहिले टिकीटाका जुन त्यो बल कन्ट्रोल गरेर बल पोजिसन गेममाथिको जुन नियन्त्रण आफूमा राख्ने, आफैमा राख्ने र अहिले चाहिँ फेरि त्यो यामालको जुन पेनिट्रेसन छ होइन, त्यो पेनिट्रेसनले पनि काम गरिरहेको हुन्छ, सेट पिसहरूमा राम्रो गरिरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि स्पेनलाई रोक्न चाहिँ बेल्जियमलाई गाह्रो हुन्छ। अब बेल्जियमले सुरुमा गोल गर्न थाल्यो भने चाहिँ स्पेनको गेम, बेल्जियम स्पेनको गेम बिग्रिन सक्छ। हेर्नुहोस्, म्याचमा चाहिँ म्याचको पार्ट हुन्छ, त्यस्तो गेमको पार्ट हुन्छ, तर स्पेनले त्यो अवस्थामा चाहिँ बेल्जियमले डोमिनेट गर्न चाहिँ दिँदैन। हेर्नुहोस्,
अब उनाइ सिमोनको हामीले कुरा गर्नैपर्छ। तपाईँले भन्नुभयो जस्तै होइन, एकदम डिसिप्लिन गेम खेलिरहेको छ, गोल खाएको छैन। उनाइ सिमोन जसले 6 म्याच क्लिन सिट राख्यो, 609 मिनटसम्म गोल खानु परेको छैन भनेपछि स्पेनको डिफेन्सिभ लाइन पनि त्यति नै बलियो छ भनेर यहाँनिर हामीले चाहिँ यो विश्लेषण गर्नुपर्छ। र कोर्टुआ भर्सेस उनाइ पनि हुनसक्छ यदि गेम टाई ब्रेकरसम्म गयो भने।
उनाइ सिमोन त त्यो गोलकिपर किपर मात्र होइन कि उसले जुन 1990को इटालियन किपर वाल्टर जेङ्गाको जुन रेकर्ड बिट गरेर यहाँसम्म बिट गरेको छ होइन क्लिन सिटमा, र ऊ प्लेमेकरको रूपमा पनि कि ऊ सधैँ पेनल्टी एरिया नयाँ त्यो गएको विश्वकपदेखि त्यो स्विपरको रोलमा पनि सिमोनै देखिरहेको हुन्छ होइन। हरेक बल डिस्ट्रिब्युटहरू चाहिँ करेक्ट डिस्ट्रिब्युसनहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि स्पेनको टिम अपोनेन्टलाई कहाँनिर गाह्रो छ कि जनरली प्लेयरले डिस्ट्रिब्युसन, अब किपरले डिस्ट्रिब्युसन गर्दाखेरि त हातले फाल्दाखेरि त सही ठाउँमा फाल्न सकिरहेको हुन्छ नि, र ड्रिल गर्दाखेरि पनि त्यो जुन उसको डिस्ट्रिब्युसनहरू छन्, जुन किसिमले बल रिलिज गर्छ, जसरी चाहिँ पेनल्टी एरियाभित्र खेल्छ होइन, त्यो नै सबभन्दा महत्त्वपूर्ण। कोर्टुवाले चाहिँ त्यस्तो कमै खेल्छ सिमोनभन्दा, ऊ चाहिँ गोल पोस्टमा धेरै बसेर सेभ गर्ने किसिमको प्लेयर।
अलिकति तपाईँसँग आएँ म फेरि, मैले सुनेको थिएँ अब तपाईँ चाहिँ मुगुमा हुँदाखेरि चाहिँ फिल्म हेर्नुको लागि चाहिँ हेलिकप्टर चढेर नेपालगञ्ज आउनु भएको थियो अरे होइन? त्यो गजबको स्टोरी के। अब तपाईँको आफै पनि एउटा तपाईँको बाइकको पनि खतरै हुँदो रहेछ होइन? त्यो मलाई चाहिँ के हो खास त्यस्तो पनि क्रेजिनेस कसरी?
ओहो, मैले फिल्म हेर्नलाई हेलिकप्टर चढेर आउने सौभाग्य त कहाँ पाउनु, तर त्यो समय त्यस्तो थियो कि म मुगुबाट भागेर आउनुपर्ने फिल्म हेर्ने चाहनाले। त्यो बेला मुगुमा एयरपोर्ट बनिएको थिएन, हेलिकप्टर जान्थ्यो। पहिलोचोटि भागेर आउँदा चढेको हेलिकप्टर भएर अनि नेपालगञ्जमा फिल्म हेर्नको लागि घरबाट मैले सल्लाह नगरी नसोधी घर छोडेर भाग्ने निर्णय गरेको पहिलो यात्रा त्यहाँबाट हेलिकप्टर चढेर फिल्म हेरेर नै झर्या भएर फिल्म हेर्न हेलिकप्टर चढेर आयो भने मलाई साथीहरूले जिस्काउने ल्याङ्ग्वेज मात्र हो।
तपाईँको बायोपिक बन्यो भने चाहिँ स्टार्टिङ यहीँबाट हुन्छ होला हेलिकप्टर।
अब तपाईँले बनाउनु, म त बनाउँदिनँ।
मुगुको त म पनि मुगु पुगेको थिएँ राधा जाँदाखेरि होइन। मुगुमा त अब तपाईँले अघि त्यो एयरपोर्ट बनेको थिएन, अब एयरपोर्ट बनिसकेपछि पनि मुगुबाट नेपालगञ्ज आएँ होइन। मुगुको एयरपोर्टमा कस्तोसम्म थियो भने त्यो बोर्डिङ पास पनि बसको टिकट जस्तै होइन, अर्को मान्छेसँग हुन्थ्यो र कसले पाउने भन्ने ठेगान हुने। अनि मसँगै बसेको एउटा प्लेनमा बसेको एउटा साथीसँग सबै उहाँसँग बोर्डिङ पासै नभएर पनि प्लेन चढ्न पाउँदो रहेछ कि त्यहाँ बिचमा चाहिँ पैसाले यो बसमा जस्तै गरेर बोर्डिङ पास नभए पनि प्लेन चढाउँदो रहेछ कि।
पहिला पहिला झन् हेलिकप्टरमा त्यति चर्को आवाजमा भित्र क्यालकुलेटर लिएर अनि भाडा उठाउने, आकाशमै भाडा उठाउने चलन।
लाइन बसेर बसको जस्तो लाइन बसेर
जस्तै अब तपाईँले जुन अब भेनिसमा बेस्ट फिल्मको अवार्ड थाप्नुभयो, त्यो भनेको त अब हाम्रो यो फुटबलको प्रसङ्गमा चाहिँ वर्ल्ड कप जस्तै त हो नि होइन तपाईँहरूको?
भेनिस चाहिँ सबभन्दा पुरानो festival, one of the prestigious film festivals among others, Cannes, Berlin, त हो, तर अब यो फुटबलको वर्ल्ड कपै जस्तो त थाहा भएन।
जे होस्, तपाईँ अब त्यहाँ जुरी पनि हुनुभएपछि होइन, तपाईँको त्यो हजुर।
पछि बर्लिनमा चाहिँ। हजुर।
त्यो बर्लिनदेखि लिएर कान्सदेखि लिएर अब कालोपोथी त अस्कार भन्छ, के भन्छ?
अस्करमा नेपालबाट अफिसियल एन्ट्री मात्र हो।
ओस्कार
एन्ट्री भएको पहिलो मुभी होइन?
हजुर। पहिलो त होइन, पहिलादेखि पठाउने गरेको छ। I think नेपालमा पहिलो सुरुवात चाहिँ क्याराभानबाट गरेको अरे। मलाई ठ्याक्क साल
हजुर।
के अरे
1998 हो कि 1999तिर जस्तो हो।
कालोपोथी चाहिँ यो साउथ एसियाकै चाहिँ बाट चाहिँ सेलेक्ट भएको होइन त?
होइन, तपाईँले ऊ चाहिँ भन्नु खोज्नु होला, साम्बाला चाहिँ बर्लिनमा कम्पिटिसन सेक्सनमा सेलेक्ट हुने 4 दशकपछिको पहिलो साउथ एसियन फिल्म थियो, त्यो सन्दर्भ भन्नु खोज्नु भयो कि?
साम्बाला। हजुर, हो, म साम्बाला र कालोपोथीमा झुक्किएछु।
हजुर, साम्बाला, हजुर।
ओके, अब अलिकति यो फुटबलसँग जोडौँ म होइन, जस्तै अब हामीले स्ट्राइकरको कुरा गर्छौँ होइन, एम्बाप्पे अर्जेन्टिनाको मेसी भनिरहेको छौँ नि, यो फिल्म लाइनको चाहिँ अब तपाईँलाई चाहिँ हामीले के भन्ने? मेसी
मलाई फिल्म लाइनको मेसी एम्बाप्पे के नभन्नुहोस्। अब फिल्म लाइन र स्पोर्ट्समा यो फरक हुन्छ कि यहाँ रिटायरमेन्ट, अब अघि हजुरले भनिहाल्नुभयो त्यो भिडियो क्लिप्समा 39, 40, 41 वर्षको प्लेयर्सहरू छन् भन्नुभयो।
39
ग्लोबल्ली हेर्नुभयो भने वर्ल्ड सिनेमामा 39, 40, 41 भनेको डेब्यु गर्न गाह्रो हुने उमेर हो। सो यसको चाहिँ फेरि पाटो नै फरक हो, त्यो फिजिकल नहुने भए भएर।
ठ्याक्कै फरक
जस्तै अहिले पनि हेर्नुहोस् न, अब मलाई त कहाँ एम्बापे मेसीको कुरै संज्ञा नै नदिनुहोस्। मार्टिन स्कर्सेसीहरू, स्टिभन स्पिलबर्गहरू जो 80 वर्ष माथि पुगिसकेकोहरूले, गोदार्ड केही वर्ष अगाडिसम्म जीवित हुनुहुन्थ्यो, लेट नाइन्टिजमा चलिरहेको बेला गुड बाई टु ल्याङ्ग्वेज फिल्म बनाइराख्नुहुन्थ्यो। सो सिनेमा यो क्रिएसन, आर्ट, क्रिएटिभिटी भन्ने कुरा चाहिँ त्यसको एज फ्याक्टरको कुन बेला चम्केको भन्ने कुरा नै नरहँदो रहेछ कि अहिलेको।
कुरा नै हुँदैन फेरि। तपाईँले यमल चाहिँ भन्नु पर्ला कि हो?
अब अहिलेको पनि स्टार्सहरू भने त मार्टिन स्कर्सेसी, स्टिभन स्पिलबर्ग या नयाँ पुस्ताको अरू आउँदैछन्, त्यो छुट्टै कुरा हो। हामी अर्को कुनै देशबाट, नेपालको पनि त्यस्तो नभनिदिनुहोस्, त्यस्तो त होइन।
मैले नेपालको प्रसङ्गमा सोधेको।
हामी we are trying our best. अब आफूलाई मन परेको सिनेमा ग्लोबल्ली होस् या लोकल्ली होस्, आफ्नो आफ्नो ठाउँबाट सबैले प्रयास गरेको हो। यसमा फेरि फुटबल जस्तो हार्ड एन्ड फास्ट ठ्याक्कै कम्पेरिजन पनि भइहाल्दैन कि यो यसको आयु जति लामो छ, यसको अर्को मिठास चाहिँ ठ्याक्क कम्पिटिटर भन्ने हुँदैन। जस्तो आजकल हेर्नु न, हामीले नेपालमा वर्ल्ड कप चलिरहेको बेला मेसी भर्सेस रोनाल्डो भन्ने त्यो जमातै छ नि, दुई ध्रुव।
राइट
सिनेमामा त्यस्तो हुँदैन। साहित्य, सङ्गीत, अब गुलजार चम्किराख्दाखेरि अर्को कोही सिङ्गर होइन, अथवा नारायण गोपाल चम्किराख्दाखेरि फतेमान या नातिकाजीहरू ओझेल पर्ने भन्ने हुँदैन। यस्तोमा डाइरेक्ट कम्पिटिसन पनि होइन यो।
राइट, ओके, एकदमै राम्रो कुराकानी भयो तपाईँसँग, बडा मजा आयो होइन। अब हामी प्रिडिक्ट गरौँ आज बेलुका स्पेन भर्सेस बेल्जियममा चाहिँ तपाईँको विचारमा चाहिँ कसले जित्ला, स्कोर कति होला?
त्यो चाहिँ मैले फेरि ठ्याक्क भन्न गाह्रो हो। अब स्पेनले 1-0मा जित्छ, जित निकाल्छ कि जस्तो लाग्छ। अघि उहाँले भन्नुभएको जस्तो धेरै गोल आजको म्याचमा नहुन सक्छ, अथवा धेरै भने 2-1मा सेटल गर्छ कि स्पेनले जस्तो हो।
तपाईँ के भन्नुहुन्छ?
1-0 स्पेन, 1-0
1-0 गोल बढी होइन, जित आवश्यक।
आवश्यक लगभग।
ओके, उहाँले जस्तै हाम्रो बाह्रखडी मिडियामा चाहिँ थुप्रै थुप्रै समर्थकहरूले चाहिँ यो पठाउनुहुन्छ, मिलाउनुहुन्छ र कसले मिलाउनु भयो हिजोको म्याच, त्यो बारेमा हेरौँ प्रेडिक्ट एन्ड विन।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएको खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि गए राति एउटा निकै महत्त्वपूर्ण र रोचक भिडन्त थियो फ्रान्स भर्सेस मोरक्को, र यस खेलका निम्ति बाह्रखरी गोलपोस्टको प्रिडिक्ट एन्ड विनमा अहिलेसम्मकै धेरैजनाले प्रेडिक्सन गर्नुभएको थियो र प्रेडिक्सन गर्नेहरूमध्येबाट थोरैले मात्र सही जवाफ दिनुभएको थियो, सही प्रेडिक्सन गर्न सक्नुभएको थियो र उहाँहरूमध्येबाट एकजना विनर हुन सफल हुनुभएको छ र विनर हुनुहुन्छ कपिल देव गेवाली।
कपिल देवजी, तपाईँलाई धेरै धेरै बधाई छ। र तपाईँ पनि यसै गरी प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.barakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ, प्रेडिक्ट एन्ड विन सेक्सन। त्यो सेक्सनमा गएर आफूलाई मनपर्ने टिम या त्यहाँ उल्लेख भएका टिममा स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई हामीले फिल्म निर्देशक भनेर बोलायौँ, तर फुटबलको विषयमा, वर्ल्ड फुटबलको विषयमा यति राम्रोसँग तपाईँले डिस्क्राइब गर्नुभयो, त्यसले धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो नियमित साथी सञ्जीव मिश्र हामीसँग हुनु नै हुन्छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी भोलि फेरि आउनेछौँ। आजलाई नमस्कार।